ओम गुरुगणाधिपतये नमो नमः। भो गणपति त्वं प्रीतोषि क्षमध्वं सुप्रसन्नो भव सुवरदो भव। ओम गणपतये नमः।
के रविले आजसम्म गरेको केही काम राष्ट्रघात भनेर गनिएको छ र? छैन नि। ती बोल्नेहरूले प्रमाण पुर्याउनुपर्छ, पहिल्यै हतोत्साही गरिदिने होइन। रविलाई अहिले ठाडो विरोध गर्ने भनेका डाहा गरेका हुन् है, त्यो पोस्टको डाहा र वैकल्पिक राजनीति शक्तिमा हामीलाई मिचेर उजान्छ कि भनेर अर्को त्यो खाले राजनीतिक डाहा गरेको। रविलाई चाहिँ यही महिनाभित्र बर्खास्त गर्ने रे, म्याक्सिमम् 2 महिनाभन्दा बढी नराख्ने रे भनेर चाहिँ आइसके हल्ला है, मिटिङ नै बसिसके।
के तपाईँलाई आइसकेको खबर?
रवि 2 दिन सरकारमा जाँदा जाँदै अब रवि चाहिँ बढी हाइलाइटमा आउने, प्रचण्ड चाहिँ छाया पर्ने, अनि ओली सरकारमा जानै नपाउने, कार्यकर्ता गयो नि ओली जाने ठाउँ त भएन नि त होइन, तल्लो लेभलका अरू गए पनि ओली जाने ठाउँ भएन। अब के गर्ने त अन्त? अहिले शेरबहादुरलाई ब्रेक हाने, अब रविको क्रेज बढ्यो भने अर्को पटकको निर्वाचनमा भत्तासाप हुन्छु, अब रविलाई ब्रेक हानिहाल्नुपर्छ भनेर फेरि हिजो गलत त्यार फालेको माधवलाई कोट्याउन ओली गए। यही बिचमा चाहिँ नागरिकता खारेज भयो रविको भनेर फसाइदेलान्, तर पनि रविको क्रेज सिद्धिँदैन जनताबाट। त्यो भएर यिनीहरूले यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, थुन्न खोज्दा पनि भएन, मार्न केही गर्दा भएन। अब अन्तिम उपाय चाहिँ यसलाई ज्यानै नराखिदिउँ भन्ने ठाउँसम्म यी जान्छन्। अब माधव नेपाललाई राष्ट्रपति बनाउनु हुँदैन, माधव नेपालको पनि नागरिकता छानबिन गर्नुपर्छ। हेर्नुहोस्, माधव नेपालको जन्म भएको उहाँको जन्मस्थानहरू सबै इन्डिया हो, उहाँ इन्डियन नागरिक हो। रविको जस्तो नागरिकताको प्रोसेसै अगाडि नबढाएका पार्टीका नेताहरू कति छन्?
धेरै छ।
काङ्ग्रेसभित्र कति छन्, एमालेभित्र कति छन्, माओवादीभित्र कति छन्? तिनको प्रश्नै नआउने। यहाँ हिजो रविलाई पुडा सैनिक काण्ड घटाएर थुन्न खोजे, त्यहाँबाट जनताले निकाले होइन।
हो।
त्योभन्दा पछाडि कति कुरामा तनाव दिइरहेका छन् भनेको खेदो गरेको त हो नि। अब रविलाई जति खेदो गर्छन्, अब चाहिँ साँच्चै कानुनी रूपमा फस्ने काम रविले गरे पनि जनताले पत्याइदिँदैनन् अब है। रविले ठुलो गल्ती गरे पनि जनताले नपत्याइदिने, रविकै पक्षमा भिडिने अवस्था आयो नेपालको। अब यति भएपछि चाहिँ जेसुकै काण्ड घटाएर पनि सकिँदैन भनेर मारिदिनै सक्छन् के। 2 महिनाभन्दा अगाडि नै बदलिन्छ, रविलाई सहज तरिकाले चल्न दिँदैनन्। सबैभन्दा धराप वासिङटनबाट छ है, बिल्कुलै सबैभन्दा धराप।
अझ बढी?
रविलाई, सीके राउतलाई, रेशम चौधरीको ग्रुपलाई सबलाई सत्तामा राख्नुपर्छ, काम गर्न दिनुपर्छ। राजेन्द्र लिङ्गदेनको के अरे ज्ञानेन्द्र साईहरूको टिम सबैलाई है, के गर्दा रहेछन् जनताले अहिले हेर्न पाउनुपर्छ। उनीहरूले देशलाई पोजिटिभ दिशातिर लान्छन् कि नेगेटिभ दिशातिर लान्छन् भनेर अब 5 वर्ष पर्खेर 10 वर्ष पर्खेर गर्ने होइन हो, परीक्षा अहिले लिनुपर्छ, जनताले चिनिहाल्नुपर्छ, अनि हो क्या यिनको विश्लेषण गर्ने।
यिनको परीक्षा लिइहाल्नुपर्छ अहिले नै। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज यो स्वतन्त्रहरूको भिडमा तपाईँलाई पनि देखियो भनेपछि तपाईँ पनि स्वतन्त्रको पक्षमा हुनुहुन्छ भन्ने कुरा अब प्रश्न गरिराख्नु परेन, होइन?
होइन, यो स्वतन्त्र शब्द पनि बोल्न पाइएको छैन आजकल।
हजुर।
फेरि स्वतन्त्रको पक्षमा भन्दाखेरि स्वतन्त्र पार्टीको पक्षमा हो कि पार्टी नभएका स्वतन्त्रको पक्षमा भन्ने भइरहेछ। म चाहिँ पार्टीको चाहिँ होइन है, फेरि
होइन, पार्टी बिनाको स्वतन्त्र।
पार्टी बिनाको, म चाहिँ पार्टी बिनाको स्वतन्त्र। अब यहाँ चाहिँ पार्टीका स्वतन्त्र पनि होला कतिपय, के होला होइन, साला खरा म स्वतन्त्र हो।
यो अहिलेको निर्वाचनले जुन परिणाम दियो नि, त्यो परिणामले स्वतन्त्रहरूको औचित्य समाप्त गरेन र?
स्वतन्त्र पार्टीको गरेन, स्वतन्त्र व्यक्तिहरूको चाहिँ गर्यो एकाले है।
हो।
तर औचित्य नै समाप्त हुन्छ भन्दा पनि नि यो व्यवस्थागत जान्छ क्या। धेरै पार्टीहरूको चाहिँ दलगत नेटवर्किङ टोल टोलमा भएको खण्डमा व्यवस्था एकतिर दौडिरहेको बेलामा स्वतन्त्रहरू आएर एकैचोटि अर्कातिर फर्काउन सक्दैनन्।
हजुर।
तर औचित्य सिद्धियो भन्दा पनि स्वतन्त्रहरूले एउटा राजनीतिक चाहिँ पुरानो एक लहरमा दौडिरहेको राजनीतिलाई अर्कोतिर फर्काइदिने ब्रेक हान्ने काम चाहिँ यो स्थानीय निर्वाचनका हर्क बालेनहरूले गरेका छन् नि, त्यसले गर्दा बढी क्रेज पनि भयो है। तर जे होस् पुरानो राजनैतिक व्यापारिक नेटवर्किङलाई ब्रेक चाहिँ हानेका छन्, त्यसलाई धन्यवाद दिनुपर्छ। यिनीहरूलाई थर्कमान त बनाएका छन् नि, हारे पनि
भनेपछि स्थानीय तहको निर्वाचनले स्वतन्त्रको क्रेज बढायो, संसदीय निर्वाचनले स्वतन्त्रको क्रेज घटायो, यसरी बुझौँ?
क्रेज घटायो पनि हुँदैन, यिनीहरूलाई डर त अझै पनि छ। तर व्यवस्था नै दलीय व्यवस्था भएको ठाउँमा स्वतन्त्रहरू झ्याप्पै अगाडि आउन सक्दैनन्। उनीहरूको त टोल टोलदेखि भोट मागिदिने नेटवर्किङ हुन्छन्, खर्च गरिदिने हुन्छन् होइन, त्यो त सकेनन् र पनि यतिलाई मान्नुपर्छ।
मैले भन्न खोजेको स्वतन्त्रले खाता पनि खोल्न सकेनन् भन्न खोजेँ।
फेरि यो केही होइन त भन्नु हुँदैन, किनभने शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री भएको ठाउँमा जहाँ शेरबहादुरले आफै अशिक्षित बनाएर कुना कन्दरामा राखेका जनताहरूलाई त्यो चाहिँ जुन मतपेटिका नै कति त्यहाँ विध्वंस उनीहरूले कति मन परी मचायो होला।
मान्नुपर्छ है, पोजिटिभ हो है यो। हजुर।
सागरको त कोही पनि थिएन नि त, उनका त टोल टोलमा पार्टीका नेटवर्किङ थिए होइन, सबै बुथ कब्जा गरेर छ्याप एक एक छापे हालेर बनाएर हाल भने पनि शेरबहादुरलाई भए थियो, प्रधानमन्त्री हो र पनि त्यति भोट आएको छ नि, कम हो त।
थिएन। हो, हो, हो।
यो त विजय मान्नुपर्छ स्वतन्त्रहरूको त एकदम
स्वतन्त्रहरूको बीजारोपण भयो, आगामी निर्वाचनमा चाहिँ भतभती परिणाम आउँछ, यसरी बुझौँ?
ल्याउने तरिकाले जानुपर्छ। तर स्वतन्त्र स्वतन्त्र बिचमा पनि त मेलमिलाप हुनु पर्यो होइन।
हो, हो।
यो स्वतन्त्रको चाहिँ के हुँदो रहेछ भन्दा कुन उद्देश्यले निस्केको, जति उठ्यो त्यो सबैको फरक फरक उद्देश्य। त्यो भएको कारणले चाहिँ जस्तै पञ्चायती व्यवस्थाको स्वतन्त्र भनेको संविधान एउटा थियो, होइन। अनि त्यहाँ नीतिहरू बनाइसकेका थिए र ती नीतिलाई कार्यान्वयन गरेर म जान्छु भनेर स्वतन्त्र उम्मेदवार उठे। अहिलेका स्वतन्त्रहरू भनेका चाहिँ अब यता विवादित देशमा पनि ठुल्ठुला एजेन्डा विवादितै छन्, स्थायित्व पाएको छैन संविधानले पनि। हेर्नुहोस्, पहिलोपटक ल्याएको गणतान्त्रिक संविधानमा कोही राजावादी भन्ने छ, कोही गणतन्त्रवादी भन्ने छ, कोही धर्मनिरपेक्षता भन्ने छ, कोही हिन्दू राष्ट्र भन्ने छ, होइन, कोही सङ्घीयता चाहिन्छ भन्ने छ, कोही छैन भन्ने छ।
हजुर
यिनले यी मुख्य विषयले स्थायित्व पाएको छैन नि।
हजुर
हो यो अवस्थामा यी स्वतन्त्र पनि के का लागि आएका भन्दा कोही मलाई केही चाहिँदैन यही संविधान टेक्छु भनेका छन्, कसैले यो बदल्नुपर्छ भनेका छन्।
अह
त्यो स्वतन्त्रको पनि चाहिँ एउटै उद्देश्य भएर नजानु भनेको चाहिँ नि अप्ठ्यारो हुन्छ फेरि के, त्यो असफलताको बाटो त्यो हुन्छ।
अह निकै व्यस्त हुनुहुन्छ, निरन्तर फोन आइराखेको छ, चर्चामा पनि हुनुहुन्छ।
यस्तै हो। हजुर
तपाईँले जुन चर्चा पाउनु भएको छ त्यसको पछाडिका कारणहरू थाहा छ यहाँलाई?
हजुर, देश अहिलेको परिस्थिति बुझ्ने मान्छेलाई के कारण खोज्नुपर्छ र, है?
त्यसमा तपाईँले खेलेको भूमिका?
कसैले परिचालित भन्छन् अनि म भन्छु कि अब यस्तो विषयमा परिचालन गर्ने व्यक्ति नै अगाडि आइदिए मेरो पनि त नेता हुन्थ्यो नि, होइन?
हजुर हजुर
त्यस्तो पनि कोही छैन। अब भन्नेले भन्छन् कुन विवेककाले के कमेन्ट गरे भनेर त्यो उनीहरूको विवेकमा भर पर्छ।
हजुर।
कमेन्टसँग विरोधसँग चाहिँ डराइहाल्ने होइन, सपोर्टसँग मात्तिहाल्ने गरेर पनि भएको छैन। हामीले आफै गऱ्यौँ कि अर्काले गर्यो भन्ने कुरा चाहिँ के काम गर्दैछौँ त्यसमा पनि त भर पर्छ नि, होइन?
हो हो, अरूले भन्ने कुरामा मतलब भएन, आफूले गर्ने कर्मलाई चाहिँ ख्याल गर्नु पर्यो।
हो, हामीले गरिरहेको कामले राष्ट्रलाई घाटा छ भने, हामीले गरिरहेको कामले राष्ट्रलाई घाटा छ भने, है, घाटा छ भने चाहिँ मैले आफै गरे पनि त्यो ठिक हुनु हुँदैन।
हजुर।
र राष्ट्रलाई फाइदा छ भने मलाई परिचालन गरेर गराएको भने फाइदा भएन र। त्यही भएर काम चाहिँ हेर्ने हो नि त। म व्यक्तिले के खाएँ के लाएँ कसका लाएर हिँड्दैछु त्यो भन्छ क्या मान्छेले, होइन? म
तपाईँ निकै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ, संसारभरका नेपाली नागरिकले हेरिराख्नु भएको छ, मन पराउनु भएको छ, तारा बराल वा हिम्मतिली छोरी भनेर भन्नुभएको छ होइन।
हजुर
तपाईँभन्दा पनि कम हिम्मत भएकाहरू चाहिँ चुनावमा फ्याट फ्याटी उठे, चुनाव जित्दिए, सरकारमा गए, मन्त्री बनिदिए, तर तपाईँ चाहिँ त्यो हिम्मत गर्नु भएन, किन होला पनि भन्छन्।
होइन, यो राजनीतिक स्थायित्व अब पनि हुनेवाला छैन।
हजुर।
हामी कहीँ गएर बिरोलिहाल्नु भनेको चाहिँ त्यो कुर्सी समाउनु र पोस्टै समाउनु ठुलो भनेर मलाई लागेको छैन, अहिले पनि छैन है, लोभ पनि लागेको छैन। मेरो जुन स्वतन्त्रता छ नि अहिले, त्यहाँ गएर आफ्नो स्वतन्त्रता जति बाँधेर, अभिव्यक्ति जति बाँधेर, कसैको अन्डरमा फसेर असफल सरकारमा गएर त्यो सफलता हुँदैन राष्ट्रको। बरु जे गऱ्यौँ नि नखाई नलाई ती पोस्टहरू नसमाउने बाहिर सडकबाट गरेको एउटा सबै जनताको साझा भएर देशको एजेन्डा उठाउनु त पाछ। बाहिर हिजो कतिपय सडकबाट बोल्ने अभियन्ताहरू सडकले अभियन्ता बनाउँदै पार्टीका कार्यकर्ता बनाएर जन्माइदियो, माथि गएर फेरि मुखमा महला लाएर बस्नुपर्ने धेरैको बाध्यता छ। यो अहिलेको राजनीतिक यो चुनावको परिणामले देश सफल भइहाल्दैन। हेर्नुहोस् है, बिचमा धेरै किचलो आउँछ, त्यहाँभित्र गएर किचलोमा मुछिनु के गर्नुभन्दा बरु उनीहरू पनि सबैलाई खबरदारी गर्ने पनि त चाहियो नि कोही व्यक्ति त बाहिर, होइन?
त्यसो भए अहिलेको सरकार सफल हुँदैन भन्ने तपाईँको विश्लेषण हो?
यहीमा ठिक छ के, सफल हुन दिँदैनन्।
कसले दिँदैन?
एउटा कुरो त एउटै बहुमतको सरकारै छैन, टुक्रा टुक्री जोडिएको आफैमा धराप छ, त्यो भूकम्पले हल्लाको घर जस्तो।
हजुर।
त्यहाँमाथि वैदेशिक शक्तिहरूले अलिकति पनि पोजिटिभ तरिकाले जान खोज्यो भने फुटाइदिन्छन् भन्ने कुरा चाहिँ अब रविलाई चाहिँ यही महिनाभित्र बर्खास्त गर्ने रे, म्याक्सिमम् 2 महिनाभन्दा बढी नराख्ने रे भनेर चाहिँ आइसके हल्ला है, मिटिङ नै बसिसके।
ए तपाईँलाई आइसकेको खबर?
अनि अब यो तराईवादी दल र माधव नेपालको दल सरकारमा गए चाहिँ रविलाई निकाल्दैछन् है, के भित्रै सिध्याइदिन्छन् त्यो समयभित्रमा कि निकाल्छन्, सफल तरिकाले जान दिँदैनन्। अनि रविले पनि फेरि म सर्वेसर्वा सबैको हाई हाई भएँ भनेर पनि सोच्नु हुँदैन यो अवस्थामा नि। त्यो कुर्सी धेरै
भित्र मिटिङ बसिरहेको छ।
भइरहेछ, निर्णय निस्केको छैन, अस्तिको दिनदेखि मिटिङ बसेका है। अब मात्रै माधव नेपालको समूह र तराईवादीको समूह मिलिसकेपछि रविलाई निकाल्दैछ।
यहाँलाई त धेरै इन्फर्मेसन हुन्छ, को को लागिराखेका छन् रवि लामिछानेलाई सिद्ध्याउनको लागि भनिदिनुहोस् आज।
मुख्य कुरा ओलीलाई नै पनि अहिले हिजो शेरबहादुर लडाउनका लागि मात्रै टालटुल गरेको हो। ओलीले प्रचण्ड दुवैजनाले चाहेको होइन। रवि 2 दिन सरकारमा जाँदा जाँदै अब रवि चाहिँ बढी हाइलाइटमा आउने, प्रचण्ड चाहिँ छाया पर्ने, अनि ओली सरकारमा जानै नपाउने, कार्यकर्ता गयो नि ओली जाने ठाउँ त भएन नि त, होइन? तल्लो लेभलका अरू गए पनि ओली जाने ठाउँ भएन। अब के गर्ने त अन्त अहिले शेरबहादुरलाई ब्रेक हाने, अब रविको क्रेज बढ्यो भने अर्को पटकको निर्वाचनमा भत्ता साफ हुन्छु, अब रविलाई ब्रेक हानिहाल्नुपर्छ भनेर फेरि हिजो गलत त्यार फालेको माधवलाई कोट्याउन ओली गए। हेर्नुहोस् है, माधवलाई ओलीले नै फकाउँदैछन् अहिले। अनि उता माधव फेरि माधव नेपाल सरकारमा जो छ त्यता जानै पर्ने ललिता निवासबाट बच्नको लागि। अब फेरि माधव नेपालले चाहेर नहुने, माधव नेपाललाई कुनै पनि सरकारमा टाँसेरै छाड्ने वैदेशिक शक्ति।
हजुर।
अहिले जुन माधव नेपाललाई राष्ट्रपति बनाउने भन्ने आइरहेछ नि हल्ला, माधव नेपाललाई राष्ट्रपति बनाउनु हुँदैन, माधव नेपालको पनि नागरिकता छानबिन गर्नुपर्छ। हेर्नुहोस्, माधव नेपालको जन्म भएको उहाँको जन्मस्थानहरू सबै इन्डिया हो, उहाँ इन्डियन नागरिक हो, यो पनि खोजी गर्नुपर्छ। अब विदेशीले चाहेका तरिकाले बढ्छन्, हाम्रा आङ्कलनले पनि यहाँ के पनि हुँदैन।
हजुर।
कुन प्रभुले के बनाउन चाहेका छन् त्यो हुँदै जान्छ।
त्यो भएको कारणले अब हामीले त देख्ने, बाहिरबाट देख्ने विश्लेषण भन्दा पनि तिनका आंशिक गतिविधि चाहिँ भित्रैबाट थाहा पाएको पनि हो। बदलिन्छ यो, हेर्नुहोस् है, यो परिवेश बदलिन्छ, 2 महिनाभन्दा अगाडि नै बदलिन्छ। रविलाई सहज तरिकाले चल्न दिँदैनन्। तर
बेजिङ र दिल्लीले रविलाई काम गर्न नदिए पनि वासिङटनले चाहिँ वासिङटन डिसीबाट चाहिँ उसलाई संरक्षण छ भनेर भन्छन्, यो एनालाइसिस गर्छन् नि
सबैभन्दा धराप वासिङटनबाट छ है, बिल्कुलै सबैभन्दा धराप।
अझ बढी।
दिल्लीले दिएन उसले दिएन भन्नेहरूले नि त गतिविधि त एउटा त देखाउन सकिन्छ, तर वासिङटन डिसीले रविलाई नै दिन्छ भन्ने आधार के? रविले आजसम्म गरेको केही काम राष्ट्रघात भनेर गनिएको छ र? छैन नि। ती बोल्नेहरूले प्रमाण पुर्याउनुपर्छ, पहिल्यै हतोत्साही गरिदिने होइन। सरकारमा सत्तामा जान दिएको छ, त्यहाँका गतिविधि वाच गर्नुपर्छ। उहाँले देशको पक्षमा गर्नुहुन्छ कि अहितमा काम गर्नुहुन्छ त्यो वाच गरेर अहितमा गरेकोलाई प्रश्न चिन्ह खडा गरिदिउँ। रविलाई अहिले ठाडो विरोध गर्ने भनेका डाहा गरेका हुन् है, त्यो पोस्टको डाहा र वैकल्पिक राजनीति शक्तिमा हामीलाई मिचेर उजान्छ कि भनेर अर्को त्यो खाले राजनीतिक डाहा गरेको। रविले गलत गर्छन् कि सही गर्छन् भन्ने त बल्ल प्लेटफर्म दिएको छ, अब हो नि त वाच गर्ने।
तपाईँ चाहिँ के चाहनुहुन्छ? रविलाई सत्तामा राख्नुपर्छ, बस्नुपर्छ, उनलाई काम गर्न दिनुपर्छ भन्नुहुन्छ अथवा रविलाई ब्रेक नै लाउनुपर्छ भन्नुहुन्छ?
रविलाई, सीके राउतलाई, रेशम चौधरीको ग्रुपलाई सबलाई सत्तामा राख्नुपर्छ, काम गर्न दिनुपर्छ। राजेन्द्र लिङ्गदेनको के अरे ज्ञानेन्द्र साईहरूको टिम सबैलाई है, के गर्दा रहेछन् जनताले अहिले हेर्न पाउनुपर्छ। उनीहरूले देशलाई पोजिटिभ दिशातिर लान्छन् कि नेगेटिभ दिशातिर लान्छन् भनेर अब 5 वर्ष पर्खेर 10 वर्ष पर्खेर गर्ने होइन हो, परीक्षा अहिले लिनुपर्छ, जनताले चिनिहाल्नुपर्छ, अनि हो क्या यिनको विश्लेषण गर्ने।
यिनको परीक्षा लिइहाल्नुपर्छ अहिले नै।
अहिले भनेको त म रविलाई दिनै पर्छ पनि होइन, परीक्षाको घडी हो, बधाई पनि दिएको छैन है, शुभकामना दिने हो, हेर्ने हो, फेसबुकबाट हो, भेटेरै त गरेको छैन है, म भेट्नै जानुपर्ने पनि छैन, उहाँ
दिनुभयो शुभकामना।
चुनावी अभियानमा सँगै हुनुहुन्थ्यो, फेरि अहिले अब गृहमन्त्री भइसक्यो, तपाईँ किन जानु भएन त उहाँलाई समर्थन गर्न अथवा शुभकामना दिन?
व्यस्त हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिलाई एकपटक जिताइदिनुपर्छ र उहाँका काम हेर्नुपर्छ भनेर पो गएको त म। बधाई दिने त उहाँ काममा सफल भएपछि हो कि अहिले त उहाँले त
भनेपछि रवि लामिछानेलाई गर्नुपर्ने तपाईँको भूमिका जिम्मेवारी सकियो।
होइन, सकिया छैन। अझै पनि हामी सल्लाह सुझाव दिन्छौँ यस्ता कुराबाट, उहाँहरूले चाहिँ हाम्रा कुरालाई पनि सानो नठानी। मैले अघि पनि भन्दै थिएँ, अब मैले यति ठाउँ पाइहालेँ यी के हुन् र भन्नु हुँदैन रविले है। हामी जस्ताका सानाका एउटा बच्चा रुँदा पनि हामीले ज्ञान लिनुपर्छ है।
हो।
बच्चाले ओछ्यानमा आची गर्यो भने पनि अलिकति टोइलेट बाहिर गऱ्यो भने त्योबाट कता चाहिँ दिमाग घुमाएर ठिक ठाउँमा ल्याउँ भन्ने त्यो पनि ज्ञानको एउटा क्षेत्र हुन्छ भने हामीलाई मिथ्या नठान्ने, अहम नदेखाउने। अब
यो तपाईँको सुझाव भयो। जब उहाँ शपथ ग्रहण सकेर कार्यभार सम्हाल्न मन्त्रालय प्रवेश गर्नुभयो, उहाँले सुरुमै भन्नुभयो निर्मला पन्तका बलात्कारीको छानबिन हुन्छ, फाइल तयार पार्नुहोस् भन्नुभयो। अधिकांश विश्लेषकहरू भन्ने गर्छन् यही निर्णयको कारणले गर्दा रविमाथि ब्याकफायर हुन्छ। तपाईँलाई यो लाग्छ कि लाग्दैन?
खै अब मलाई पनि एउटा के लाग्यो भने रवि अर्काले गरेको, अर्काले यो विषय घोषणा गरे भन्दा गर्ने खाले मान्छे त हुनुहुन्न थियो, तर जे भए पनि गृह मन्त्रालयको कुर्सी समाउँदा पहिलोपटक घोषणा गर्ने गरेको ठुलो एजेन्डा चाहिँ होइन त्यो है, त्यो होइन।
हजुर।
यदि अर्काले हराएको नै गर्नुभएको हो भने पनि यो एउटा एजेन्डा अलिकति फसाउने चाहिँ, किन हिजो नै उहाँले एउटा अर्कै विवरण निकालिसक्नु भएको छ नि त त्यो घटनाको। त्यो कारणले अब सही अरू कोही ठुला ठुला खालका व्यक्तिहरू रहेछन् र रहस्य लुकेको रहेछ भने यसमा पनि ठिक छ, परिणाम आएपछि भन्ने हो हामीले। त्यसमा उहाँ अलिकति सजग चाहिँ हुनै पर्ने अवस्था देखिया छ, किनभने हिजो निर्णय आफै गर्दै हिँड्नुभयो होइन। आज अब अर्को कोही व्यक्ति रहेछ भने पनि बरु हिजोको निर्णय फेल होस्, कोही खुङ्खार अपराधी व्यक्तिहरू लुकेका रहेछन् भने चाहिँ निकाल्नुपर्छ, त्यो कहीँबाट सङ्केत पाएर गर्नुभयो भने फेरि उहाँलाई शुभकामना चाहिँ निकाल्नुपर्छ।
रवि लामिछाने राजनीतिमा आएको 6-7 महिनामा नै सांसद बन्नु, उप प्रधानमन्त्री सहित गृहमन्त्री बन्नुलाई त आम नागरिकले त आश्चर्य मानेका छन्, यो स्वाभाविक हो।
होइन, त्यसै हुँदै नभएको असंवैधानिक कदमले त जानु भएन नि त, संवैधानिक कदमले जानुभएको छ नि।
प्रक्रिया पुरा गरेर जानुभएको छ।
पार्टी खोले, प्रक्रिया पुरा गरेर पार्टी खोलेको छ, जनताको मत ल्याएर संसद हुनुभएको छ, संसदलाई नै गृहमन्त्री बनाउने ठाउँमा अर्काले बनाएर जानुभएको छ होइन। हो ती अर्कैले चाहिँ रविकोबाट फाइदा हुँदा हुन्थ्यो भने पार्टीमै लान्थ्यो होला, बाध्यताले लगेका छन्। बाध्यतावश पाएको कुर्सीको सुरक्षा सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने उहाँको हातमा छ। फसाउन त खोज्छन्, प्रिय पात्र होइनन् है।
तर उहाँ आफै अनुसन्धानको घेराभित्र भएको व्यक्ति, उहाँको नागरिकताको विषयमा छानबिन भइराखेको थियो, उहाँ नै गृहमन्त्री भइदिइसके पछाडि त उहाँको छानबिन प्रक्रिया त रोकिने भयो।
त्यो त अरूको कमजोरी नि, जसले हिजो त्यो त जसले हिजो नागरिकतामा लगाए नि, जस्तै एमालेको व्यक्तिले मुद्दा हालेको, गठबन्धन र एमाले दुइटै मिलेर रविलाई मुद्दा हालेका हुन्, हाल्ने बेलामा वकिल प्रयोग गरेको हो एमालेको होइन।
हजुर हजुर हजुर।
आज उनैले हामीलाई टालो टाल्न पुगेन, आइज आइज भनेर लान्छन् भनेर रविको दोष छैन नि त त्यसमा त। अब रवि गएर त एउटा नयाँ नजिर पनि स्थापित गरिदिनुपर्छ, तर अब अधिकार चाहिँ अदालतलाई भन्लान् होइन। यही बिचमा चाहिँ नागरिकता खारेज भयो रविको भनेर फसाइदेलान्, तर पनि रविको क्रेज सिद्धिँदैन जनताबाट। त्यो भएर यिनीहरूले यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, थुन्न खोज्दा पनि भएन, मार्न केही गर्दा भएन। अब अन्तिम उपाय चाहिँ यसलाई ज्यानै नराखिदिउँ भन्ने ठाउँसम्म यी जान्छन् अब है। रविलाई प्यारो मानेर होइन, पासो थापेको
भनेपछि रवि गृहमन्त्री हुँदैमा सुरक्षित छैनन्, असुरक्षित छन्।
मस्ट असुरक्षित छन्। किन भन्दा अब त जुनसुकै टाइममा पनि भेट्न पाए, जतासुकै पुर्याउन पनि पाए नि त ठुला ठालुले त, ठुला विदेशी शक्तिहरूले त नेपालको अहित गरेका छैनन्, नेपालको हित गर्नका लागि विदेशी शक्तिले सहनै सक्दैन। त्यो भएर रविलाई मोस्टली विदेशी शक्तिबाटै धरापमा पर्छ। देखाइने बेलामा अरू अरू यहीँभित्रका शत्रु देखाउलान्, तर रविको ज्यान सुरक्षित चाहिँ छैन।
यो कुरा यहाँको तर्क मात्रै होइन, यसमा तथ्य पनि होला है।
विगतमै अहिलेसम्म कति खेदो गरेको छ त्यो देख्नुहुन्न, कति खेदो गरेको छ। रविको जस्तो नागरिकताको प्रोसेसै अगाडि नबढाएका पार्टीका नेताहरू कति छन्, काङ्ग्रेसभित्र कति छन्, एमालेभित्र कति छन्, माओवादीभित्र कति छन्, तिनको प्रश्नै नआउने।
धेरै छन्।
यहाँ हिजो रविलाई पुडा सैनिक काण्ड घटाएर थुन्न खोजे, त्यहाँबाट जनताले निकाले होइन।
हो।
त्योभन्दा पछाडि कति कुरामा तनाव दिइरहेका छन् भनेको खेदो गरेको त हो नि। अब रविलाई जति खेदो गर्छन्, अब चाहिँ साँच्चै कानुनी रूपमा फस्ने काम रविले गरे पनि जनताले पत्याइदिँदैनन् अब है। रविले ठुलो गल्ती गरे पनि जनताले नपत्याइदिने, रविकै पक्षमा भिडिने अवस्था आयो नेपालको। अब यति भएपछि चाहिँ जेसुकै काण्ड घटाएर पनि सकिँदैन, मारिदिनै सक्छन् के। यसमा चाहिँ अलिकति चनाखो हुनुपर्छ।
यदि उनीहरू त्यो कार्यबाट असफल भए भने रविलाई देशको प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन।
यही गरिरह्यो भने त उनीहरूको बाहिरी प्लानले त रविलाई त भोटै बढिरहेको छ नि, निःशुल्क प्रचारक भइरहेछन् होइन दुश्मनहरू।
हो हो।
रविलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन भनिहाल्नु हुँदैन, उहाँका क्रियाकलापमा भर पर्छ त्यो चाहिँ है। उहाँका गतिविधि अब कस्ता काम गर्नुहुन्छ त्यसमा भर पर्छ। अझ रविले जे गरे पनि प्रधानमन्त्री भन्ने चाहिँ जनताले पनि गर्दैनन्। अहिलेसम्म नराम्रो गर्नु भएको छैन भनेर खोजेको न हो, उहाँभन्दा शक्तिशाली अर्को पनि निस्किन सक्छ होइन, उहाँले काम बिगार्न पनि सक्नुहुन्छ, त्यसमा त जनताले हेरेर गर्छन् नि।
सक्छ अवश्य। हो।
अहिले प्रधानमन्त्री भनेर जाने त होइन नि त, त्यो बाटो चाहिँ उहाँले तय गर्नुपर्छ। जनताले त अवसर क्रमशः तलदेखि माथि बढाइदिँदै लगेको छ नि त।
कुनै पनि स्वच्छ छवि भएको व्यक्ति जब त्यो पद प्रतिष्ठा त्यो शक्तिमा पुग्छ त्यसपछि भ्रष्टीकरण हुन्छ भन्छन्। यो भनाइ सबैमा त लागू नहोला। रवि लामिछानेलाई त्यस्तो नहुनका लागि, नबिग्रनका लागि तपाईँको सुझाव के?
त्यो कुर्सी कस्तो रहेछ भनेर अहिले उहाँले बुझ्नुपर्छ।
हजुर।
हिजो धेरै उप प्रधानमन्त्री बनाए भनेर पनि उहाँले आफ्नो मिडियाबाट कराउनु भएको छ होइन।
हो हो हो।
खर्च धेरै भए, सबैले सरकारी पजेरो लिए, गाडी लिए, अनि विगतमा लिएका गाडी सबै आफ्ना नाममा पारे आदि इत्यादि, भ्रष्टाचार गरे, ललिता निवास, क्यान्टनमेन्ट आदि इत्यादि सबै कुरा निकाल्नु भएको छ नि। ती सबै उहाँले त्यो कुर्सीबाट खोजी गर्नुपर्छ, नडराई। उहाँले पनि मैसँगका सहकर्मी एउटै सत्तामा भए अब खोजी गर्नु हुँदैन भन्नुभयो भने हिजोका भन्दा तल्लो स्तरमा उहाँले झर्नुपर्छ। हेर्नुहोस्, यो कुरामा सचेत हुनुपर्छ।
हजुर।
प्रधानमन्त्रीको पनि खोजी गर्नुपर्छ, उपप्रधानको पनि गर्नुपर्छ, सबै मन्त्रीहरूको पनि गर्नुपर्छ। जहाँसुकैको कुरा खोजी गर्नुभयो भने जनताले उहाँलाई ठाउँ अझ उच्च दिन्छन्। म यहाँ मिलिहालेँ, मेरो पनि कुर्सी भत्किन्छ, मलाई मेरै साथीभाइ भए, स्टाफ भए, अब खोजी गर्न अप्ठ्यारो भयो भनेर गर्नुभयो भने उहाँलाई सिद्ध्याउँछन् जनताले। हेर्नुहोस्, त्यो कुर्सी धराप छ, त्यति ठुलो चाहिँ होइन, त्यो उहाँको उपलब्धि होइन, त्यो अवसर मात्रै हो है। त्यो भएको कारणले उहाँले खोजी गर्नुपर्छ। अब म रविलाई यहाँबाट के भन्छु भने विगतमा चाहिँ 46 सालभन्दा पछाडि कुन कुन नेताले कुन कुन गाडी लगिरहेथे ती गाडी सार्वजनिक गर्न लाउनुहोस्। विद्या भण्डारीको गाडी पनि खोजिनुपर्छ यहाँ। गत वर्षदेखि हामीले हल्ला चलाएको चाहिँ यहाँ के भने राष्ट्रपतिको विरुद्धमा कुरा उठाउँदा मानहानि हुँदैन भनेर राष्ट्रपति कार्यालयबाट फोन आयो मलाई है। अनि मानहानिको मुद्दा लाग्छ भने अदालत लानुहोस्, मैले भनेको छ राष्ट्रपति कार्यालयलाई फोनमा के, मैले गाडी चोर राष्ट्रपति भनेर हालेँ के है।
ए हजुर।
त्यो भन्दाखेरि तपाईँले राष्ट्रपतिको विरुद्धमा यसरी आवाज उठाउँदा मानहानिको लाग्छ कि मेटाइदिनुहुन्छ कि भन्ने खालको कुरा आएको थियो फोनमा। मेटाउन्न, अदालतमा लैजाउन्, न्यायाधीशको अगाडि विद्या भण्डारीकै न्युबाट सबै आजसम्म जसले गाडी खाछन् तिनको गाडी खोजी गर्न पाउँछु म भनेको खोजी नै गरेनन्। भोलिपल्टदेखि मानहानि पनि लागेन, केही पनि लागेन है। ती गाडीहरू खोजी गर्नुहोस्, ठाउँमा हुनुहुन्छ सबै हो, यस्ता कुरा खोजी गर्नुहोस् त।
ओके।
यी दुई चारजनासँग डराउने होइन, जनतासँग डराउने हो त्यो पोस्ट है। त्यो कारणले त्यो पोस्ट सुरक्षित गर्ने, जनताको हुने, त्योभन्दा माथि जाने कि गिर्ने कि भन्ने कुरा चाहिँ उहाँमा भर पर्छ। त्यति गर्न सक्नु पनि पर्छ। हेर्नुहोस्,
नागरिक स्तरमा आलोचना, विवेचना, विश्लेषण हुँदो रहेछ क्या। रासोप अहिले नै सरकारमा नगएको भए हुन्थ्यो, यिनीहरूबाट त के गर्न सकिन्छ र हिजो तिनवटा बाला बिदा गर्नुपर्छ भन्ने अहिले त्यही दुईटा बासँग मिलेर सरकारमा जाने भनेर पनि आलोचना गर्छन्।
होइन त्यो स्पेसल्ली रविलाई दिएको कुर्सी भनेको बाहरूलाई नमस्ते गर्न दिएको होइन नि त। आफ्नो ठाउँबाट त्यो कुर्सीले त प्रधानमन्त्रीभन्दा ठुलो पावर पाछ है। अनि मान्छेले राजनीति गर्ने भनेको सत्तैमा जान हो, सत्तामा नगइकन कसैले केही पनि गर्न सक्दैन। अवसर पाएका बेला जोसुकै पनि जाने गरेर देखाइहाल्ने हो, त्यहाँ जानु अरूसँग झुक्न जाने भने होइन नि त। गृह मन्त्रालय कुर्सी अरूलाई झुकाएर दिएको पनि होइन।
त्यो अघि पनि भने सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, कुन तरिकाले चल्ने भनेको त उहाँको विवेकमा भर पर्छ, उहाँको कार्यशैलीमा भर पर्छ।
हजुर।
जाँदै नजा भनेर के त 5 वर्ष पछाडि मान्छे मर्ने हो कि बाँच्ने हो, के गर्ने हो, बाहिरबाट मात्रै कराएर त हुन्न नि, देखाउनुहोस् न त्यहाँ गएर के गर्नुहुन्छ। र सबै आम जनतालाई म के भन्छु भने पहिले उहाँहरूको कार्यशैली हेरेर, परिणामहरू हेरेर मात्रै विरोध गर्नुहोस्। जता पनि विरोध उता पनि विरोध गर्दा चाहिँ यिनले के गर्ने त, अलल ल्याउने भयो क्या जनताले नि। जाँदा पनि विरोध नजाँदा पनि विरोध, त्यो होइन नि त।
तपाईँ जतिको क्षमतावान होइन एउटा बौद्धिक व्यक्तिलाई यी नयाँ आएका राजनैतिक दलहरूबाट प्रस्ताव आएको छैन, हाम्रो पार्टीमा आउनु पर्यो ताराजी सँगै काम गरौँ भन्ने प्रस्ताव छैन?
ठाउँ पाएका छन्। होइन, प्रस्ताव चाहिँ कतै कतैबाट चुनाव अगाडि आएको पनि हुन् होइन।
हजुर।
यो परिणाम राम्रो आउँदैन भनेर मलाई पहिल्यै पनि थाहा थियो। अब विवेकी व्यक्ति भन्ने कुरामा चाहिँ दृष्टिकोण हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। कसैका लागि एक नम्बर दुश्मन पनि हो म। अहिलेको यो जुन व्यवस्था छ नि, अहिले चलिरहेको गतिविधिलाई स्वर्णयुग मान्नेहरू पनि त छन् नि यहाँ, तिनीहरूका लागि म एक नम्बर अविवेकी होइन, पागल त्यो पनि त भनिरहेका छन्।
हजुर। छन्, छ।
त्यो हजुरले भनिदिनु भयो, धन्यवाद छ। तर के हो भने अब मै भएर त्यहाँ खाँचो पनि हुँदैन। हामीले बाहिरबाट दिएका सल्लाह उहाँहरूले शिरोधार्य गरेर ठिक लागेका सल्लाहहरूलाई चाहिँ कार्यान्वयनमा लानुभयो भने बाहिरको पनि त हाम्रो रोल फरक हुन्छ नि,
हजुर। यहाँले भन्नुभयो नि कतिपयको लागि म आँखाको कसिङ्गर जस्तो पनि भयो होला, मलाई दुश्मन पनि सम्झ्या होला नि भन्नुहुन्छ नि, गरिरहेका छन्।
होला होइन, गरिरहेछन् नि,
थ्रेट आउँदैन तपाईँलाई?
किन नआउने, पाइला पाइला छ।